ठुल्ठुलो सब्सक्राइबरहरूको चाहिँ हैन, त्यो बेकारमा हैन, त्यो कम्युनिटीमा चाहिँ अलिकति नराम्रो हुन्छ है। हो, बरु एकअर्कालाई सपोर्ट दिएर हैन अगाडि बढाउने हो क्या। 1 मिलियन भयो हैन, अब 2 मिलियन चाहिँ कसरी गर्ने भनेर हैन, बरु एकअर्काको सब्सक्राइबरलाई भनेर हैन एक्सचेन्ज गर्ने हो क्या। केही गरौँ मोटो भ्लगिङमा हैन। अब मोटो भ्लगहरू एकदम डाउन छ नि त आजकल त हैन। हात मिलाएर चाहिँ केही एउटा प्रोग्रामहरू राखेर टक्क लाएर गर्नु पर्यो हैन। यो हावाहुरीमा बिफ गरेर काम छैन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ 11 बजेर 55 मिनट, 11:55 भइरहेको छ है। त्यही हो। अनि फेरि पनि इनड्राइभ पठाओ भ्लग लिएर म हजुरको माझमा आइसकेको छु होइन। अब हेरौँ आज कस्तो हुन्छ, कति कमाइन्छ, के कस्तो हुन्छ दिनमा होइन। हजुरहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। र पुरानै हुनुहुन्छ भए चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। अब 500 सब्सक्राइबरको धेरै करिब करिब एकदम के छेउटुप्पो छेउटुप्पो भइरहेछ होइन। केही छैन, हुन्छ होइन। धेरै पनि भएको छैन नि त मैले मोटो भ्लगिङ स्टार्ट गरेको चाहिँ होइन। त्यस्तै तपाईँको 4 महिना जति भयो। अनि ठिकै छ। अहिलेसम्म जति सब्सक्राइबरहरू मैले पाइरहेको छु, जति माया पाइरहेको छु, मेरो लागि त्यति नै धेरै ठुलो कुरा हो होइन। त्यही हो, अरू भने चाहिँ त्यस्तै हो। अनि पछि म पहिला पेट्रोल हाल्न जाँदैछु होइन, पेट्रोल हाल्छु अनि त्यसपछि अनलाइन बस्छु अनि त्यही हो, अनि राइड लिन सुरु गर्छु। गाइस है, म चाहिँ पेट्रोल हालेर एकछिन बसिरहेको थिएँ। अनि यहाँ मेरो चाहिँ फर्स्ट राइड चाहिँ लागिसकेको छ इनड्राइभमा है। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु। यहीँ हुनुहुन्छ उहाँ चाहिँ, धेरै टाढा हुनुहुन्न। फेरि यहाँबाट चाहिँ गाडी हेरेर काट्नुपर्छ यार, साइको हुन्छ भने यता त। ओके, अब यहाँबाट यतै हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँको लागि म पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। फाइनली मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। 120को राइड थियो यो चाहिँ हाम्रो ठ्याक्कै यो सिनामङ्गल तलसम्म। ठिकै छ। अब यहाँबाट अर्को राइड पाउन चाहिँ पाउँछ, तर अलिकति कुर्नुपर्छ क्या यो एयरपोर्ट एरियामा चाहिँ, किनभने धेरै राइडरहरू भइरहेको हुन्छ। ओके, अब म अर्को राइड खोज्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। ए हस्, लिनुहोस् त। ल हस् हस्। ल ओके, यो चाहिँ मेरो 165को राइड थियो। अनि मैले चाहिँ 5 रुपिस टिप्स पाएको छु है। त्यही हो। अहिले चाहिँ म यता बानेश्वरतिर छु। अब हेरौँ, यहाँ शङ्खमूलतिर जानु पर्यो, किनभने चाहिँ फेरि यता माथितिर लाग्यो भने चाहिँ एउटा औडा टाइपको हुन्छ क्या, यहाँ बस्न पनि मिल्दैन त्यही माथि। त्यही भएको कारणले चाहिँ म चाहिँ यसो तल शङ्खमूलतिर जान्छु, त्यहाँबाट चाहिँ एउटा राइड लिन्छु। ल साथीहरू होइन, म चाहिँ यहाँ 20 मिनट जति कुरी होइन, अनि म चाहिँ यहाँ लोकेसनमा आइसकेको थिएँ। अनि 20 मिनट जति भइसक्यो, यो प्यासेन्जरले चाहिँ मलाई यहाँ कुराइरहेको होइन, खै फोन पनि उठाउँदैन, के हो के हो भनेर क्यान्सल गर्नु भन्दा नि क्यान्सल गर्दैन, रिप्लाई नै छैन क्या, फोनै उठाउँदैन क्या। फोनै उठाउँदैन क्या। यस्तै छ, गाह्रो छ जिन्दगी, गाह्रो छ। मैले चाहिँ त्यो राइड क्यान्सल गरिदिएँ होइन। अनि पछि म धेरै कुरी, 20 मिनट कुरी होइन। अनि जे होस्, अनि मैले चाहिँ क्यान्सल गरिदिएँ आफै, किनभने त्यो मान्छे स्क्यामर रहेछ होइन। केही छैन होइन, अब यस्तो यस्तो मान्छेहरू पनि हुन्छन् होइन, लोकेसनमा बोलाइदिएर होइन मान्छेलाई दुःख दिन्छ, हामी जस्तो राइडरहरूलाई चाहिँ एकदम दुःख दिन्छन्। केही छैन, किनभने त्यो मान्छेले त्यतिसम्म नै ज्ञान पाएको छ नि त, त्योभन्दा माथिको ज्ञान त उसले पाएको छैन। त्यही भएको कारणले मान्छेहरूलाई दुःख देऊ भनेर चाहिँ जन्मेको मान्छेहरूलाई चाहिँ केही पनि भन्नु छैन मलाई चाहिँ। अनि त्यही हो। अनि मेरो चाहिँ अर्को राइड लागिसकेको छ पठाओमा है। आज दिनभरिमा फर्स्ट फर्स्ट राइड पठाओ है यो चाहिँ। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु। उहाँ चाहिँ धेरै टाढा हुनुहुन्न, यहीँ अल्फा बिट्टासम्म हुनुहुँदो रहेछ। अनि जानुपर्ने चाहिँ उता ठमेल रहेछ होइन। त्यही हो, अब एउटाको कारणले गरेर चाहिँ हामीले सबै प्यासेन्जरहरूलाई त्यसरी ब्लेम गर्न मिल्दैन होइन। अनि त्यही हो, केही छैन, दुःख मान्नु हुँदैन अनि रिसाउनु हुँदैन, अरू भने चाहिँ त्यस्तै छ। ओके, म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। अनि आजकल चाहिँ होइन हाम्रो मोटो भ्लगिङ कम्युनिटीमा चाहिँ हाम्रो ठुल्ठुलो सब्सक्राइबरहरूको चाहिँ होइन अलिकति अलिक ठुलै मान्छे राम्रै मान्छेहरूको चाहिँ अलिकति पोक गरागर भइरहेको छ होइन। अब कसलाई भनिरहेको हो त्यो त तपाईँहरू सबैलाई थाहा नै भइहाल्छ होइन। त्यही हो, खास गरी चाहिँ अब यस्तो कुरा चाहिँ नगर्दा राम्रो हुन्छ क्या होइन। अब एउटा हामी एउटै आफ्नो एउटै कम्युनिटीमा बसिसकेपछि होइन, एउटा मोटो भ्लगिङ कम्युनिटीमा बसेपछि चाहिँ होइन यस्तो सानोतिनो कुरामा चाहिँ क्या अब अलिकति ठुलो इस्यु भएको भए चाहिँ राम्रो हुन्छ होइन। बोल्नु चाहिँ एकदम जायज छ होइन, बरु नामै लिएर नामै टोकेर होइन लिनु जायज छ होइन। तर यस्तो सानोतिनो वाहियात कुराहरूमा चाहिँ होइन यताउति यो पोक गरागर होइन, अब कसैले भाइ भनिदिने कसैले चाहिँ बुढो भनिदिने होइन, त्यस्तो चाहिँ नगरौँ होला प्लिज होइन। अरू अरू हाम्रो अब कोही नयाँ नयाँ होइन मोटो भ्लगिङहरू च्यानल स्टार्ट गर्न लागेको मान्छेहरूलाई पनि कस्तो नराम्रो इम्प्रेसन जान्छ र तपाईँहरूकै आफ्नै सब्सक्राइबरहरूलाई पनि धेरै नराम्रो लाग्छ होइन। अब सब्सक्राइबर उताको सब्सक्राइबर पनि अब उसको सपोर्ट लिन्छ, अब यतापट्टिको सब्सक्राइबर पनि यतैको सपोर्ट लिन्छ होइन। त्यो बेकारमा होइन त्यो कम्युनिटीमा चाहिँ अलिकति नराम्रो हुन्छ है। त्यही भएर प्लिज तपाईँहरू दुवैजनालाई चाहिँ हात जोडेर अनुरोध गर्दछु म चाहिँ होइन, प्लिज यस्तो सानोतिनो कुराहरूमा चाहिँ होइन झगडा नगरौँ होला है, पोक गरागर चाहिँ नगरौँ होला होइन। यस्तो सानोतिनो कुराहरू भने त भइ नै रहन्छ होइन, त्यही पनि बाल दिने होइन क्या। अब आफ्नो त्यस्तो धेरै ठुलो सब्सक्राइबर छ होइन, मिलियनमा छ होइन, अब यस्तो यस्तो वाहियात कुरामा चाहिँ काम हुँदैन क्या। यो बच्चापन्थी भयो क्या, यो बच्चापन्थी भयो दुवैको होइन। सानोतिनो कुराहरूमा चाहिँ पोक गरागर नगरौँ होइन। अब आफूले पनि सानो भएपछि होइन रेस्पेक्ट गर्नुपर्छ, त्यसरी बुढो सुडो भन्न चाहिँ मिल्दैन होइन। होइन एउटा त्यस्तो सेम गर्नु हुँदैन क्या। एउटै कम्युनिटीमा बसिसकेपछि त होइन मिलेर बस्ने हो, बरु एकअर्कालाई सपोर्ट दिएर होइन अगाडि बढाउने हो क्या। अब 1 मिलियन भयो होइन, अब 2 मिलियन चाहिँ कसरी गर्ने भनेर होइन बरु एकअर्काको सब्सक्राइबरलाई भनेर होइन एक्सचेन्ज गर्ने हो क्या। त्यो वाहियात वाहियात कुरामा होइन ए यता यता होइन अब 600 सिसी बाइक पनि सुपर बाइक भन्छ भनेर यहाँ इगोमा लिएर बाइक किन्न गइदिने हो होइन। तर आफ्नो एउटा पोइन्ट अफ भ्यू हो होइन, अब लागिहाल्छ होइन, आफूभन्दा सानो मान्छेले होइन भनिसकेपछि चाहिँ होइन अलिकति मनमा त लागिहाल्छ। अनि म चाहिँ दुवैको सपोर्ट होइन, म चाहिँ दुवैलाई के भन्न चाहन्छु भने चाहिँ प्लिज यस्तो सानोतिनो कुरामा चाहिँ पोक गरागर होइन यताउति एकअर्कालाई यस्तो यस्तो नभनौँ होला होइन। आफ्नो एउटा काम छ, आफ्नै काममा दौड्यौँ, अरू भनेपछि त्यस्तै हो। अनि तपाईँहरूलाई दुवैलाई हात जोडेर प्लिज एकअर्कालाई बरु सपोर्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ हामी चाहिँ। म चाहिँ यही भन्छु है दुवैजनालाई।
5 hours later.
Finally अब मैले चाहिँ यहाँबाट चाहिँ अब राइड खतम गरिदिउँ भनेर चाहिँ सोचेको होइन। अब किनभने म यता घरतिर आइपुगिसकेको छु नि त, अनि यहाँबाट चाहिँ मेरो घर त्यति टाढा छैन, यहाँबाट चाहिँ धेरै भयो तपाईँको 3 मिनट मेरो बाटो छ घर पुग्न चाहिँ। त्यही भएको कारणले फेरि राइड लियो भने कहाँ कहाँ पुगिदिन्छ क्या, अनि त्यही भएको कारणले चाहिँ म चाहिँ अब राइड लिँदिनँ। त्यही हो, अब आजको दिनभरिको स्ट्रगल पछि आज कति कमाइयो भन्दाखेरि पनि होइन, अब मेन कुरा भनेको चाहिँ होइन हाम्रो मोटो भ्लगलाई चाहिँ अगाडि बढाउनु पर्छ हामीले चाहिँ एकअर्कालाई सपोर्ट गरेर होइन। यो वाहियात कुरामा यो बिफ गरेर चाहिँ काम हुँदैन। त्यही भएको कारणले चाहिँ है सकेसम्म हामीले चाहिँ बरु यसो केही गरौँ मोटो भ्लगिङमा होइन। अब मोटो भ्लगहरू एकदम डाउन छ नि त आजकल त होइन, अनि त्यही भएको कारणले चाहिँ केही गरौँ भनेर चाहिँ अब बरु हात मिलाएर चाहिँ केही एउटा प्रोग्रामहरू राखेर टक्क लाएर गर्नु पर्यो होइन। यो हावाहुरीमा बिफ गरेर काम छैन। त्यही हो, अब चाहिँ म यहाँबाट घर चल्दिन्छु। अनि त्यही हो, आज कमाइ भनेको चाहिँ धेरै चाहिँ भएको छैन। आज मैले चाहिँ तपाईँको त्यस्तै 11:30 12 बजीतिर राइड गरेको थिएँ, अनि अहिले बज्न लागेको छ 6 होइन, 5:48 भइरहेको छ। अनि आज मैले कति कमाएँ भन्दाखेरि आज मैले कमाएको भन्दा चाहिँ तपाईँको 2150 रुपियाँ चाहिँ मैले कमाउन सफल भएछु होइन। आज दिनभरिमा 6 घन्टाको राइड पछि चाहिँ त्यही हो, आज चाहिँ 2150 कमाइ भयो मेरो चाहिँ। अरू भने चाहिँ त्यस्तै छ है। अब आजकल चाहिँ मैले त्यस्तो खासै राइड लिइरहेको छैन होइन, त्यही भएको कारणले जाडो महिना छ, अनि त्यही भएको कारणले अल्छी भइरहेको छु कि उठ्न अलि अल्छी, त्यही भएर त्यस्तो धेरै राइड लिइरहेको छुइनँ। अब एक दिन चाहिँ म यस्तो मजाले राइड गर्नेवाला छु होइन, दामी राइड गरेर धेरै कमाएको तपाईँहरूलाई म भिडियो लिएर आइहाल्नु छु। अब यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.